नयाँ सरकार आएको 3 महिना पुग्दा नपुग्दै धमाधम जनप्रिय हुने अभियान अघि सारिरहेको सरकार 5 महिना पुग्दा नपुग्दै धर्मराएको छ। 3 महिना पुग्दा नपुग्दै सरकारले सिन्डिकेट, मेनपावर व्यवसाय, काम नगर्ने ठेकेदार विरुद्धको कारबाही अभियान चलाएर जनताबाट हाई हाई पनि पायो। यस्तै अभियान मध्येमा पर्छ जेठ 20 गते बिहानै गृहमन्त्री रामबहादुर थापा र वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले थापाथली सडकमा पुगेर गरेको प्रदूषण जाँच। सवारी साधनको नियमन गर्ने, अनुगमन गर्ने अन्य सरकारी निकाय हुँदाहुँदै पनि मन्त्री नै सडकमा उत्रिएर अनुगमन नगरेसम्म नहुने अवस्था आएको हो भन्ने जस्ता प्रश्नहरू पनि उठे। मन्त्रीहरूले सडकमा उत्रिएपछि केही होला भन्ने आशा पनि सर्वसाधारणमा पलायो। मन्त्रीहरूले पनि अब प्रत्येक सवारीको प्रदूषण जाँच गर्ने, मापदण्ड विपरीत भए कारबाही गर्ने, साउनबाट हरियो स्टिकरवाला सवारी साधन मात्र चलाउन पाउने जस्ता योजना सुनाए। योजना मात्र सुनाइएन, त्यसलाई कार्यान्वयन गर्ने भन्दै प्रदूषण जाँच गर्ने यन्त्र पनि ल्याइयो, तर अझै पनि बिना रोकटोक त्यस्ता सवारी सडकमा गुडिरहेका छन्। सर्वसाधारण भने सरकारको यस्ता योजनालाई कि त ढाँट्नेले जान्दछ कि आँट्नेले भन्ने उक्तिसँग तुलना गर्न थालेका छन्। वातावरण विभागका अनुसार उपत्यकामा गुड्ने सवारी साधन 46% प्रदूषणयुक्त छन्। हरियो स्टिकर लागेको धेरैजसो सवारी साधन समेत चेक जाँचका क्रममा प्रदूषणयुक्त भेटिने गरेका छन्। यति हुँदाहुँदै पनि वर्तमान मापदण्डमा वातावरण विभागलाई कारबाहीको अधिकार नहुँदा समस्या रहेको विभागको दुखेसो छ।
गत मङ्सिरबाट हामीले नियमित अनुगमन गरिरहेका थियौँ। परीक्षणको क्रममा लगभग 47% जति गाडीहरू फेल भएको अवस्था थियो। अहिलेको जुन मापदण्ड छ त्यो हिसाबमा चाहिँ अहिले हामीले कारवाही गर्न सक्ने अवस्था छैन।
यातायात व्यवस्था विभाग भने साउन 1 गतेबाट सबै महानगर तथा उपमहानगरपालिकामा हरियो स्टिकर प्राप्त सवारी साधन चलाइने योजनालाई तयारी नपुगेकाले यो अवस्था एक महिनापछि धकेलिएको बताउँछ। प्रदूषण मापक यन्त्र ल्याइए पनि त्यसलाई फिट गर्ने, सञ्चालनका लागि तालिम दिने तथा स्टिकर टाँस्न समय पर्याप्त नभएकाले तत्काल कार्यान्वयनमा लान नसकिएको विभागको भनाइ छ।
सामान त ल्याइ पुर्यायौँ, तर त्यो सामान फिट गर्नु पर्यो, कर्मचारी तालिम दिनु पर्यो र गाडीमा फेरि स्टिकर टाँसेर पनि भ्याउनु पर्यो। त्यो हिसाबले चाहिँ हामीले भदौ 1 देखि अनिवार्य गऱ्यौँ र भदौ 1 पछाडि हामी सडकमा उत्रन्छौँ, ट्राफिक प्रहरी उत्रन्छ र हामीलाई विश्वास छ साउनभरिमा चाहिँ सम्बन्धित सवारी धनीले आफ्नो चाहिँ सवारी साधनलाई चाहिँ चेक जाँच गराएर चाहिँ हरियो स्टिकर टाँस्नुहुन्छ।
यसरी बिना तयारी सस्तो लोकप्रियताका लागि लहरमै अभियान थाल्ने तथा अभियान सुरु भएपछि मात्र आवश्यक पक्षका बारेमा सोच्ने प्रवृत्तिले सरकारी विश्वसनीयतामाथि नै अर्को प्रश्न उब्जिएको छ। यसर्थ अबका दिनमा लोकप्रियताका लागि हतारमा अभियान थाल्नुभन्दा त्यसको पूर्व तयारीका बारेमा पनि सोच्नुपर्ने आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र सन्तोष गौतमका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।